सेवाने हजुरहरू सबैलाई, झारा झारा किरावाचीहरूलाई। आज म हजुरहरूसँग जोडिँदैछु सिक्किमको प्रथम माङखिम, दलपचन्द माङखिम है। सन् 1990मा यो स्थापित छ र म छु आज यहाँका पुजारी गुरुजीसँग। अनि हेरौँ है, अनि सोध्नु जाँदैछु म सरासरी यहाँको दुई तिनवटा प्रश्नहरू। म अहिले क्रमैसँगले सोध्दै जानेछु, अन्त उहाँले क्रमैसँग बताउनु हुनेछ। सर्वप्रथम मलाई मनमा लागेको कुरा है, यो साल्पा पोखरीको साकेवा या त राईहरूसँग के कनेक्सन छ? अनि उहाँले भन्नुहुँदैछ, उहाँले बुक उहाँकोमा किताब पनि छ, उहाँ आफै एउटा किताबहरू है, यो राई बारेमा हाम्रो जुन चाहिँ सर्व किताबहरू उहाँको माने जीवनी नै उहाँ किताबसँगै जोडेर यहाँ साहित्य प्लस यो हाम्रो किरावाहरूकै विषयमा उहाँले लेख्नुहुन्छ धेरै धेरै किताब। उहाँको के के लेख्नु भएको छ त्यो पनि विषय म सोध्नेछु बादमा है। अन्त सर्वप्रथम उहाँलाई यो अहिले एकछिनमा म साकेवाको विषयमा नै सोध्छु है। सर्वप्रथम उहाँलाई म उहाँको नामबाट सुरु गर्छु है। गुरुजी, हजुरको नाम के पर्यो होला?
मेरो नाम चाहिँ चन्द्र माङपाङ भनेर साराले चिन्दछन् है।
हजुर।
र किताबमा पनि मेरो चन्द्र नै आइरहेको छन् र किताब हेर्दा पनि थाहा हुन्छन् सबैलाई।
यहाँ कुन चाहिँ वर्षदेखि तपाईँ माने सेवा गरिरहनु भएको छ यो मन्दिरमा?
म 2013मा चाहिँ यो मन्दिर यसो घुम्नु आउँदाखेरि र यहाँका ठुलाबडासँग भेटघाट हुँदाखेरि चाहिँ यहाँ बसिदिनुहोस् भन्नुभयो र म यहाँ त्यहाँ 2013देखि चाहिँ यसो सेवा गर्दै म बसिरहेको छु।
अनि यो माङखिम मन्दिरको हजुरले जानेको अनुसार, ज्ञान अनुसार यसमा शक्ति अनि यसको खास महत्त्व के छ होला यो मन्दिरको?
यो मन्दिरको चाहिँ अखण्ड दीप षड्चक्र भनेर बुझिन्छन् र अखण्ड दीप षड्चक्र चाहिँ जहाँसुकै छैनन्। यहाँ म सिक्किममा हेर्दाखेरि यहीँ अखण्ड दीप षड्चक्र मैले देखेँ र नेपालमा चाहिँ माङमालुङ भन्ने इलाम जिल्ला माङमालुङ भन्ने ठाउँमा त्यहाँ अखण्ड दीप षड्चक्र छ र त्यसमा चाहिँ के पनि छ भन्दाखेरि एक औँलाले हल्लिने ढुङ्गा चाहिँ त्यहीँ मात्रै पाइयो र त्यो चाहिँ यो ऋग्वेदमै पाइँदो रहेछन् लेखिएको। ऋग्वेदमा एक औँलाले हल्लिने ढुङ्गा पनि पाउँछ भनेर चाहिँ लेखिएको रहेछ, तर कहाँ हो भन्ने चाहिँ टुङ्गा चाहिँ नदिएको रहेछन्। तर अहिले चाहिँ धेरै टुरिस्टहरू पनि त्यहाँ घुम्छ र त्यो एक औँलाले हल्लिने ढुङ्गा चाहिँ जो कि त्यहाँ जसले पनि त्यहाँ फोटो लिन्छन् र त्यहाँको धेरै कुराहरू पनि सोध्नुहुन्छ र लिनुहुन्छ। र त्यो जुन यसो बलले ठेलेर चाहिँ त्यो ठेलिँदैन, हल्लिँदैन। एक औँलाले हल्लायो भने राम्ररी हल्लिन्छन्। र त्यहाँ मात्रै अखण्ड दीप षड्चक्र पहिला सुरु भएको थियो। त्यसकै नेतृत्व यहाँ पनि सिक्किममा पनि भएको रहेछन् र म पनि यहाँ घुम्दै आउँदाखेरि बाइचान्स म पनि अखण्ड दीप षड्चक्र रहेछ भनेर सोद्धा सोद्धै यहाँ चाहिँ म बस्नु पनि पाएर म गरी पनि रहेको छु।
तपाईँलाई यहाँ यो एउटा यो मन्दिरमा है, तपाईँलाई सबै जिम्मेवार दिइरहेको छ। अनि यो मन्दिरमा काम गर्नु पाउनु हुँदाखेरि तपाईँ एकदम हर्षित हुनुहुन्छ?
एकदमै, अब यो यसमा गर्नु पाउँदाखेरि म खुसी छु र मैले गरिरहेको छु।
अच्छा, तपाईँलाई त गुरुजी राईको है, तपाईँलाई धेरै कुरा याद छ। साथसाथै तपाईँलाई भाषा संस्कृति हाम्रो विषयमा पनि तपाईँ निपुण हुनुहुन्छ। अनि संस्कृति अब यो हाम्रो साकेवा पर्व आउनु आँटेको छ यो 26मा है, 26 डिसेम्बरमा। अनि यो साकेवा विषयमा अलिकति है, सर्टकटमा, छोटकरीमा जानकारी दिनुहोस् न।
ए हजुर, अब पहिलो कुरो चाहिँ हामीलाई क्या हो त भन्दाखेरि प्रथम हामीलाई चाहिने चाहिँ संस्कृत रहेछन् र हाम्रो राईको संस्कृत चाहिँ कस्तो त भन्दाखेरि ओम टाइलङ छु ओङ क्रिङ याहाङ माङ छ्यामा याङका एवालोन्टा निने ओने ओङ भन्ने शब्द। यो बोली पठाउँदाखेरि त अब मैले के भने भने, तर यो सोद्धाखेरि मात्रै थाहा हुन्छन् र आफूले पनि सोध्यो भने मात्रै यसको चाहिँ उल्था भन्नु सकिँदो रहेछन्। सोधेन भने हामीहरूले जस्तो कि ओम याहाङ टाइलोङ छु ओम क्रिङ याहाङ माङ याङका छ्यामा याङका एवा लोन्टा नेने ओने ओङ ओमे भन्यो। अब त्यति मात्रै भन्यो भने चाहिँ त्यो त्यतिकै गयो। तर टाइलोङ माने चाहिँ शिर, ओङ क्रिङ माने चक्र, याहाङ माने भगवानको दोस्रो अवतार, ओमयाङ माने सेतो भगवान भनेर चाहिँ यसरी बुझिन्छन्। र यो अब जुन साकेवा सिली हाम्रो भन्छन्, साकेवामा पनि तीन भाषाले गरिएका छन्। एउटा साकेवा, एउटा साकेला, एउटा साकेवा, तिनवटा भन्छन्। तर जुन सा भनेको चाहिँ मासु बुझिन्छन्, केवा भनेको चाहिँ आधी भनेर बुझिन्छन्। यो चाहिँ पहिला जुन पर्व मान्दाखेरि चाहिँ त्यो तरिकाले गर्दै आउँदै थिएछन् र अहिले यसको चाहिँ के हुँदै आयो त भन्दाखेरि सबैले साराले बुझ्दाखेरि यो शताब्दी शताब्दी हुँदै आयो। शताब्दी शताब्दी हुँदै आउँदाखेरि चाहिँ किरावाछाहरूले चाहिँ जस्तो कि हाम्रो यसमा चाहिँ सिली माङ्पा हुन्छन्, सिली माङ्पालाई नै धेरै ज्ञान हुन्छन्। हामी जुन मन्दिरमा पूजा गर्ने भन्दा पनि सिली माङ्पाले धेरै ज्ञान हुन्छन्। त्यो सिली माङ्पाले यसको पूर्ण रूप बताउने हुन्छन् र त्यसमा के के जोडिँदै जान्छन् त भन्दाखेरि हाम्रो चाछुवा भन्छन्। चाछुवा माने चाहिँ कस्तो त भन्दाखेरि नयाँ बाली चढाउने त्यसलाई चाहिँ भन्छन्। नयाँ चढाउनेलाई चाहिँ चाछुवा भन्छन्। चा माने खानु हो, छुवा माने मामा हो। र त्यो कहाँ क्या हो भन्दाखेरि जुन त्यो चाहिँ हाम्रो शरदे पूर्णिमा हुन्छन्। शरदे पूर्णिमाको समयमा चाहिँ साल्पा पोखरीमा चाहिँ हाम्रो पितृहरू चाहिँ त्यहाँ चाहिँ हामीहरूले जति यहाँबाट पूजा गरिन्छन्, यहाँ भदौरे पनि भन्ने चलन छ। त्यो भदौरे चाहिँ गरेको चाहिँ उहाँ साल्पा पोखरीमा हाम्रो पहिलाको पितृहरूले चाहिँ एकदमै लिने गरेको रहेछन् भन्ने कुरोसम्म हामीहरूले चाहिँ बुझियो। र बुझेको मात्रै नभएर धेरै गाउँघर म चाहिँ सोध्दै खोज्दै हिँडेको मेरो जन्मैदेखि मैले र काम पनि हामीले गर्दै गरेको। र त्यो गर्दाखेरि के के चाहिन्छ त भन्दाखेरि फुल चाहिन्छन्। फुल 16-17 खालको चाहिन्छ। के के फुल चाहिन्छ भने धान, कोदो, अदुवा र यो चिमल, तारावाबुङ, दाराकाबुङ, अम्बाबुङ भन्ने यी फुलहरू जम्मै 17 खालको मैले 14 वर्ष त्यो फुल टिप्दै मैले त्यो पूजा पनि गर्दै आएको हो र त्यसरी जोडिन्छन्। र हामीहरूले चाहिँ माउलीबाट आएकोलाई हाम्रो कुललाई चाहिँ के भनिन्छन् त भन्दाखेरि ताच्छामाङ भनेर भन्छन्। ताच्छा भनेको चाहिँ आएको भनेर त्यो कुललाई हामीले राख्ने प्रथा अहिले छँदैछ। कसरी आउँछन् त भन्दाखेरि जो व्यक्ति हामीले विवाह गरेर हाम्रो घरमा यसो ल्याएर हाम्रो कुलमा राखेर यसो भान्सा पकाउने, दुई पखाल गर्ने र हामीहरूले 12 पुस्ताको खाइलाई होस् भनेर चाहिँ हाम्रो कुलमा राखेको व्यक्ति आएपछि चाहिँ उसको जिउबाट कुल आयो है भनेर राखेको चाहिँ ताच्छा भनिन्छन्। घरमै रहेको चाहिँ आफ्नै कुल भन्छन्। र त्यसै बढ्दै बढ्दै गएर हाम्रो चाहिँ यो ताच्छाबाट हुँदै जाँदाखेरि चाहिँ छुवा तुप्खा वा तुप्खा भन्छन्। छुवामा भनेको ठुलो खोला भन्छन्, वातुप्खा भनेको चाहिँ दोभानलाई भन्छन् र त्यसको शिर चाहिँ के भन्छन् भने वापुन्खा भन्छन्। वापुन भनेको चाहिँ सिमसार हुँदै हुँदै तल ठुलो खोला बग्दै जान्छन्। यी कुराहरू चाहिँ अब गर्दै नै हामी आइएको पनि हो र यसरी नै हामीहरूले बुझिन्छन्। तर यो कुरो यसरी चाहिँ तथ्य रूपमा हामीहरूले चाहिँ अब सर्टकटमा गर्दाखेरि चाहिँ कतिले नबुझेको पनि हुन्छन् र हाम्रो किरावाछाहरूले चाहिँ अब यस्तै कुराहरू चाहिँ बुझ्नुपर्ने आवश्यक हुन्छन् र हामीले यही कुरोलाई बुझेर अब पूजा मात्रै गरी पठाउँदाखेरि चाहिँ के को पूजा भयो भयो थाहा हुँदैन। तर हामीले यसरी बुझ्दै जाँदाखेरि चाहिँ हाम्रो चाहिँ अब तीन चुला हुन्छन्। त्यो तीन चुला चाहिँ अब कुन समयमा भयो, कसको पालोबाट भयो भन्ने कुराहरू पनि अलिअलि छ, तर म त्यसको बुकमा लेखिएका छन्। र यो चाहिँ छोटकारी सर्टकटमा म भन्न चाहेँ। तीन चुला भनेको युरुङ मिहाङ र ताङसा मिहाङ र हाङछा। हाङ माने चाहिँ अब राजा पनि भन्छन्, तर हामीलाई चाहिँ जसलाई पनि जुन थरीकाले नै जन्मेपछि हाङछा भन्ने चलन छ। र छा भनेको छोरा हो, देउताकै सन्तान भन्छन्। कुन देउताको भन्दाखेरि शिवजीको पुत्रहरू हामी हौँ भनेर भन्छन्। शिवपुत्र चाहिँ कहाँ के भयो त भन्दाखेरि उहाँको शिवपुत्रीले चाहिँ जन्माएपछि चाहिँ जुन एउटा जङ्गलको ओडारमा गएर बसेको हुनाले त्यो ओडारमा बस्दा बस्दा चाहिँ उहाँ चाहिँ एउटा बनझाँक्री पनि भएर बस्यो भन्ने प्रथा छ। तर उसको नाम धेरैवटा छन्। के भन्छन् त भन्दाखेरि खोचोलिपा पनि भन्छन्, हाङछा पनि भन्छन्, उहाँलाई नै बन्तावा पनि भन्छन्। किन बन्तावा भनेछन् त भन्दाखेरि त्यो ओडारमा बस्यो त्यो समयमा चाहिँ हाङछा चाहिँ जन्मेको बेला चाहिँ शिवपुत्रीले यो चाहिँ मनुष्य चाहिँ सिर्जना गर्नु समस्या हुँदो रहेछन् र उहाँ चाहिँ 9 लाख किराँत होस् भनेर त्यतिखेर माग गरेको थियो। माग गर्दाखेरि ब्रह्मा, विष्णु, शिव, इन्द्र चारवटामा माग गरेको रहेछन्। हो, त्यसलाई नै अहिले चार वेद पनि भनिन्छन् र पूर्वमा ऋग्वेद, दक्षिणमा सामवेद, यजुर्वेद, पश्चिममा सामवेद, उत्तरमा अथर्ववेद भनेर पनि भनिन्छन्। र त्यसै गरेर चाहिँ हाम्रो वेदहरू पनि भएको। तर हामीहरूले अहिले केमा जोडिएको छ त भन्दाखेरि हाम्रो थुत्थुरी वेद भन्छन्। थुत्थुरी वेद चाहिँ कस्तो त भन्दाखेरि चाहिँ हामी चाहिँ एकदमै यो जुन भुइँचालो जस्तो जिउ कामिन्छ भने त्यो भुइँचालो जस्तो जिउ कामिने चाहिँ जुन आफूले फलाक्नु थाल्दाखेरि चाहिँ हामीले चाहिँ अब बोलाउनु पर्यो त्यसलाई। त्यो बोलाएपछि हाम्रो जिउ कामी निस्किने। कामी निस्किँदाखेरि चाहिँ के भन्छ नि, ए लामसाङचुङको कामसाङचुङको को नायेङका नाइ सालुली मायाका छु भन्। सालुली भनेको चाहिँ है, लुली भनेको भुइँचालो हो, सा भनेको मासु हो, लामसाङचुङको कामसाङचुङ भने त्यसले मलाई समाको है भनेर भनेपछि चाहिँ यो शरीर बुरुरुरुरु कामी निस्किन्छन्। त्यतिखेर चाहिँ हाम्रो भाषाबाट के भन्छन्, कुङ्रिम यारिमी जोरिमी यामुवाङको नै भन्यो भने चाहिँ म मेरो देउ आएर म यसरी काम्दैछु र मैले अब सुरु गरेँ भन्। ए सारी वाछेन यामु गाउने भन्यो भने चाहिँ कुन कुन रोगहरू हो, कुन कुन के बाटो लाग्यो भन्ने कुराहरू चाहिँ एकदमै त्यो सारी वाछेन भन्ने बित्तिकै चाहिँ यो बिमारले यसलाई भेट्यो, त्यो बिमारले त्यसलाई भेट्यो भन्नु एकदमै त्यो आइरहन्छन्। त्यसले गर्दाखेरि अब त्यत्तिकै हाम्रो जिउ कमायो भने ढुट्टो जिउ हुन्छन्, काम्नु पनि सक्दैनन्। त्यो देउता आएपछि चाहिँ दसैँ दिन भए पनि कामिरहन्छन्, त्यो जिउ पनि दुख्दैनन् र जसले भेटेको छ त्यसलाई हो। र हाम्रो थुथुरी वेद भनेको त्यसरी हुँदै आएको हो। तर यो यसलाई भाषा बग्दो रहेछन्, त्यसले कतिले चाहिँ थुथुने वेद भन्छन्। थुथुने वेद होइन, हाम्रो थुथुरी वेद हो। थुथुरी भनेको कामेकोलाई, थुरथुर कामेकोलाई थुथुरी वेद भनिन्छन्। र यो थुथुरी वेदलाई चाहिँ हामीले चोखोमा राख्ने प्रथा अहिले ल्याइएको छन्। पहिला नजानेर हामीहरूले राईले दुमयुङखा भन्छन्, तर दुमयुङखा हामीहरूले चाहिँ कस्तो त भन्दाखेरि गाली सराप भन्छ। गाली सराप भएर आयो, फेरि आफूलाई नै ऊ काम बिगार्यो। त्यो काम बिगार्ने प्रथा के आउँछन् त भन्दाखेरि अदुवा चाहिँ नङले चिमट्यो, मुखमा लगायो, अनि त्यहाँदेखि साको च्याउ दिवा च्याउ ओडालो आइलो आम्नु नाति छ कुती छलो माङछामी खिरिमिची ओडा आइडाङकालो ओडालो यामु यानका हेडा माङछामी खिरिमिची त पुलन्टिन कोने हारिङ धुम तिम भन्दै यता पनि यता पनि सुसु गर्यो। यो जुन हाम्रो कुमलाई चाहिँ थुकिदिएपछि फेरि त्यो सराप गरेको यहीँ फर्किआउँछन्। र अहिले के गरिएको छ भने त्यो चाहिँ हामीहरूले त्यसरी मुखमा लगाएर सिउसिउ नगर्ने र चोखो हतियारले काटेर अदुवा चाहिँ हामीले चढाउने, धान कोदो नयाँ बाली चढाउने, यसै गरेर चाहिँ हाम्रो यो जुन साल्पा पोखरीमा हामीहरूले त्यहाँ सबै हाम्रो पितृहरूलाई चाहिँ यो 14 कुल उदाहरण होस् भनेर हामीले गर्ने चलनहरू छ।
यो कुरो चाहिँ मैले आफै जानेर आएको होइनन्। मैले चाहिँ धेरै जिल्ला, धेरै गाउँ नेपालमा डुलेर मैले सोधेर र धामीलाई सोधेँ, बिजुवालाई सोधेँ, गुरुलाई सोधेँ र पुर्खाहरूलाई मैले धेरै सोधेर मैले लेखिराखेको छु। यो चाहिँ सबैले नै अब म दिनुहोस् भन्यो भने म दिनु सक्छु।
हजुरको अब किताबहरू सबै यहाँ छ है। माङखिममा आएर कसैले सम्पर्क गर्यो भने म गुरुजीको नम्बर पनि म लगाइदिन्छु है, कन्ट्याक्ट नम्बर। कसैलाई चाहियो भने किताबको विषयमा कसैलाई जानकारी लिनु छ भने विस्तृतमा गुरुजीसँग सम्पर्क गर्नुहोस् ल। उहाँले धेरै बृहत रूपमै गएर गाउँ बस्ती गएर जुन चाहिँ ज्ञान लिनुभएको थियो है, हामीलाई यो महत्त्वपूर्ण कुराहरू यहाँ बुझ्नु पाइरहेको छौँ एकदम छोटकारीमा, किनभने अब भिडियोमा त एकदमै हरप हरपमा जानु सकिँदैन। अब यहाँ उहाँले मेन मेन हरपहरू भनिदिनु हुँदैछ। अनि कसै अध्ययन गर्नु चाहनुहुन्छ या त कसै स्टुडेन्टहरू हुनुहुन्छ, धेरै हाम्रो किराँचीमा है थुप्रो थुप्रो मान्छेहरू हुनुहुन्छ जो आफ्नो भाषा संस्कृतिमा तपाईँहरू उत्सुकता राख्नुहुन्छ र उहाँ गुरुजीलाई सम्पर्क गरेर उहाँको पनि माने कि समय व्यस्तमा हुनुहुन्छ, उहाँलाई चारैपट्टि बोलाउने कार्यक्रम हुन्छ, घरि यहाँ जानुपर्छ पूजा, उहाँ जानुपर्छ। त्यसले गर्दाखेरि कन्ट्याक्ट गरेर उहाँसँग सम्पर्क गरेर एक दिन दुई दिनको लागि आउनु सक्नुहुनेछ। र उहाँलाई म सरासर उहाँलाई यहाँ यो चुल्हा ढुङ्गा है, यहाँ हाम्रो थुप्रो छ यहाँ मण्डपहरू, यसमा यो के के को चिनो, यसले के उयो गर्छ, म सिधै गुरुजीसँगै सोध्नेछु। गुरुजी।
हजुर।
यो तिनवटा चुल्हाको कथा धेरै हाम्रो महत्त्वपूर्ण छ है।
हजुर।
अन्त यसको विषयमा तपाईँले भनिदिनुहोस् न।
यो पूर्वमा रहेकालाई चाहिँ साबालुङ भनेर पुजिन्छन् र यो उत्तरमा र उत्तर र पूर्वको काखमा रहेकोलाई चाहिँ रुमिलुङ भनिन्छन् भने दक्षिण र पश्चिमको काखमा रहेको चुल्हालाई चाहिँ छेकुलुङ भनेर पुजिन्छन्। र यो तिनवटा चुल्हा चाहिँ युरुमीहाङ र ताङसामीहाङले पहिला एउटा ढुङ्गामा केही चढाएको कुरोलाई चाहिँ पछाडि लिएर यसरी कुल भनेर यसको चाहिँ नामाकरण राखेर उहाँहरूले गाड्नुभएको थियो। त्यहाँदेखि यता चाहिँ हामीहरूले माग गर्ने चलन आयो र हाम्रो यो माग नै खास यो हो। तर अहिले यसलाई अखण्ड दीप षड्चक्र भनेर चाहिँ हामीहरूले जुन एउटा महाप्रभु ज्योतिनन्द आएर चाहिँ हाम्रो चाहिँ अखण्ड दीप षड्चक्र पनि यहाँ हुँदो रहेछ भनेर चाहिँ भनेको हुनाले अहिले हामीले ज्योति पनि राखिन्छन् र यो हामीले चुल्हा गाडेर त्यहाँ के के खाना पकाउँदाखेरि जुठो हुँदैछ, यो चोखोमा राख्नुपर्छ भन्ने गरेको हुनाले मात्रै हामीले त्यो गरिन्छन्। र यो तिनवटा चुल्हा चाहिँ हाम्रो एकदमै पहिल्यैदेखि भइआएको हो। हाम्रो जुन दिन यो घरको आविष्कार भयो, जङ्गलदेखि हामी जुन आइयो त्यो समयदेखि नै यो चुल्हा ढुङ्गा चाहिँ भयो। र हामी पहिला जङ्गलमा हुँदा चाहिँ यो चुल्हा ढुङ्गा थिएनन्। त्यतिखेर चाहिँ के हो त भन्दाखेरि अब जङ्गलमा जे जे थियो कन्थमूल त्यही खाएर हामी बसेका थियौँ र यसरी अन्नको विकास त्यहाँ आएको थिएन। यो पछाडि आएर चाहिँ अन्नको विकास भएपछि चाहिँ हामीहरूले विभिन्न खानु सिक्यौँ, विभिन्न विकास हुँदै बढ्यो। जुन जङ्गलमा भइन्जेलसम्म चाहिँ कन्थमूल त्यहाँको गिट्ठा भ्यागुर सबै खाएर बसियो र त्यो समयदेखि यता चाहिँ हाम्रो विकास भएर चाहिँ हामीले चुल्हा पुज्दै आएको हो।
कन्दमूल पछाडिको चाहिँ चुल्हा थियो। पहिला चाहिँ हामीलाई चुल्हा चाहिन्थेन रहेछ है गुरुजी, यसरी बुझौँ।
त्यतिखेर त आगो फुक्ने ऊ पनि खासै थिएन, जहाँ पायो त्यहीँ खान्थ्यो।
अच्छा गुरुजी, भनेपछि हाम्रो भिडियो निकै लामो भइसक्यो है, दोस्रो पार्टमा म बनाउने छु र यसको नामहरू र छोटकारीमा एकदम यो गुरुजी यस विषयमा भनिदिनुहोस् न।
मनखिम टेम्पल।
यसको विषयमा गुरुजी भनिदिनुहोस् न, नाम के भन्छ होला?
यो चाहिँ पञ्चतत्व भन्छन्, पाँच पाटा छन्। र यो पाँच पाटा पञ्चतत्वलाई चाहिँ क्या हो त भन्दाखेरि पञ्चतत्वबाट हाम्रो शरीर बन्छ भन्छन्। त्यसले गर्दाखेरि यो चाहिँ पञ्चतत्व हो। यसको ऊ नै हो माथि अखण्ड दीप षड्चक्र भनेको चाहिँ ज्ञानेन्द्रिय शक्ति र कर्मेन्द्रिय शक्तिबाट हाम्रो ज्ञान बढ्छ भनेर त्यो जुन अखण्ड दीप षडचक्र चाहिँ भनिन्छन्।
अच्छा, भनेपछि भित्र मण्डपमा जाउँ है गुरुजी। Excuse me. अन्त यो हाम्रो मूल मण्डप छ है, यसको विषयमा पनि एकदम छोटकारीमा विवरण दिनुहुन्छ, शिरदेखि पुच्छरसम्म।
हजुर। हजुर,
यसको कनेक्सन के, यसको के जोडिनु जान्छ कि यो चुलासँग लास्टमा चुलै हो यो?
यो म भन्दै जान्छु, यो जोडिन्छन् है।
हुन्छ हुन्छ हुन्छ।
जुन यो तल्लो भेग चाहिँ पृथ्वीको गोलो आकार हो, जुन त्यसको यो माथि 14 पाटा छ। यो 14 पाटा चाहिँ 14 लोक भन्छन्। 14 लोकको अर्थ चाहिँ क्या भने एक दिन मात्रै दिन बनाउँदाखेरि मिलेनछन् र बनाउँदै जाँदाखेरि 7वटा बार बनियो। 7 बार बन्दाखेरि 7 बारको सातै रात तयार भयो। तपाईँको रात चाहिँ आकाशमा गयो, बार चाहिँ पृथ्वीमा रह्यो। त्यसले गर्दाखेरि तल र माथिको जोडिँदाखेरि चाहिँ 7 दुना 14, 14 ब्रह्माण्ड भयो यो चाहिँ। र योभन्दा माथिको चाहिँ 11 पाटा छ, जो कि हामी 10 महिनामा जन्मन्छौँ, तर 10 चाहिँ शून्यले खाएको हुनाले एक गुरु भन्छन्। एक गुरु लगाएर यो 11 पाटा बनिएको छन्, 11 रुद्री पनि भन्छन् यसलाई है। र योभन्दा माथि चाहिँ 9 पाटा छ। यो 9 पाटा चाहिँ 9 दुर्गा पनि भन्छन्, 9 ग्रह पनि भन्छन्, 9 तत्त्व पनि भन्छन् यो। र योभन्दा माथि चाहिँ 7 पाटा छ। यो 7 बार पनि 7 रात पनि यहीँ जोडिन्छन्। र योभन्दा माथि चाहिँ 5 पाटा छ, पञ्चतत्व भनेर अघि पनि मैले भनेको छु, यहीँ जोडिएको छ त्यो। र योभन्दा माथि चाहिँ 3 पाटा छ, 3टा चुलाको अर्थ यहीँ आउँछन्, किनभने यो चोखोमा राखिएको छन्। यहाँ ढुङ्गा निशाना यो हामीले सोच्नु सकिन्छन्। र हामी चिन्टोको अर्थ यही कलश नै हामीले सोच्नु सकिन्छ। र यसको बिचमा के हो भने 3टा चुला राखेपछि हामी आगो बाल्छौँ। आगो बालेको यसलाई चाहिँ अखण्ड दीप षडचक्र भनेर बुझिन्छन्। यो जुन 5 लिटरको यहाँ बत्ती दियो छ, यो चाहिँ जुन 3 चुलाभित्रकै यो चाहिँ अखण्ड दीप षडचक्र चाहिँ कहिले ननिप्ने, जहिले त्यसले हाम्रो राईको चाहिँ रहिरहने र अरूको निभे तापनि हाम्रो चाहिँ निभ्दैनन्। यसै गरेर हामीले पूजा चाहिँ यतिमै हामी टुङ्गाउँछन् र यतिमै हामी गर्छौँ।
अच्छा,
र यस बाहिर मात्रै यो देखिँदैछ, यसको भित्र भनेको चाहिँ यो अखण्ड दीप षडचक्रभित्रमा चाहिँ धेरै कुराहरू छन्।
यसको गुरुजी, यसको तपाईँले एकदम विस्तृतमा म अर्को भिडियो बनाउँछु, त्यति बेला तपाईँले जुन जुन लेख्नु भएको छ किताबमा छ त्यसमै अलिक विस्तृतमा गएर दिनुहोस् है। अनि गुरुजी म त्यो बनाउने नै छु भिडियो, किन लामो हुँदैछ।
हजुर,
अन्त अर्को कुरा, यसको यो मन्दिरमा के चाहिँ सत्यता छ जो चाहिँ है यहाँको मान्छे मात्रै नभएर चाहिँ बाहिर जुन चाहिँ बाहिर बाहिरको मान्छेहरू पनि आएर हाम्रो भाकल छ के छ भन्ने कुरा गर्छ है। सत्यता तपाईँको नजरबाट यो महत्त्व कस्तो देख्नुहुन्छ? शक्ति
यो एउटा जो कि यहाँ सत्य भएर नै अब सबै आउनुहुन्छ र उहाँहरूले यहाँ पूजा अथवा भाकल राख्छन् र उहाँहरूको पूर्ण नै हुँदै जान्छन्। यो बुझाएपछि नबुझाइन्जेलसम्म उहाँहरूले केही नै हुन्छन्। अनि टाढा टाढादेखि पनि यहाँ आउँछन्, जस्तो दिल्ली, बम्बई, कलकत्ता, देहरादुन मा चाहिँ आएर चाहिँ उहाँहरूले भाकल बुझाउँछन्, सबै गर्छन्। र हामी पनि अहिलेसम्म गरिआइएको छन्। र यो सिक्किम दलपचन्द आरिटारको
शिरमा।
शिरमा चाहिँ माङखिम बनेको छन्। यो माङखिममा अहिलेसम्म म 2013देखि बस्दै आउँदाखेरि अत्यन्तै धेरै धेरै टाढादेखि आएका छन्। यहाँ आएर चाहिँ देहरादुनदेखि पनि आएर एउटा भाकाल गरेर आएर चाहिँ मैले पूजा गरिदिएको छु र एउटा त्यो खबर पनि आइरहेको छन्। हामीहरूले जुन सन्धानमा आएका थियौँ, त्यो भएको छ भन्ने एउटा खबर पनि आइरहेका छन् र यसो नै सबैले अब बुझिरहेका छन्। र यहाँबाट यो हेरेर तपाईँको नेपालमा माङमालुङ भन्ने ठाउँमा गएर पनि हेर्नु सक्छन् र उहाँ पनि अहिले घुइँचो लागिरहेका छन्।
बुझौँ कि यसको मन्दिरको जुन चाहिँ शक्ति छ एकदम भयङ्कर ठुलै छ है, मान्यता छ।
हजुर, यो हाम्रो राईको चाहिँ यसैमा हाम्रो तथास्तु हुन्छ भन्ने बारे चाहिँ एकदमै सन्देश किरावा छाएको छ।
हवस् गुरुजी, धन्यवाद। म अन्त भक्तजनहरूलाई बाहिरको यहाँको दृश्यहरू पनि देखाउन चाहन्छु। आज भोलि है डिसेम्बर चल्दैछ अनि पर्यटकहरूको पनि धेरै भिड हुन्छ यहाँ जहिले पनि। जब पनि यहाँ मन्दिर स्थापित भयो त्यहाँदेखि त्योभन्दा अघि रुबरु थियो भने टुरिज्म यहाँको आशिषले गर्दा होला। अहिले तपाईँको समय समयमा खुट्टा टेक्ने जग्गा पनि पाउनु मुस्किल पर्छ। यहाँदेखि मुनि देखिन्छ यस्तो भ्यू, यसलाई भन्छ तपाईँको लामपोखरी है भने यहाँ मुनिको गाउँहरू दलपचन हो, माथि कञ्चनजङ्घा हिमाल एकदम वारपार देखिन्छ भने यहाँका गाउँवासीहरूलाई पनि यो जुन चाहिँ माङखिमको हाम्रो आशिष छ है, सुम्निमा पारुहाङको आशिष भएरै होला यहाँ अहिले एकदमै पर्यटक व्यवसायहरूलाई एकदमै उद्धार भइरहेछ। धेरै मान्छेहरूको है, माने कि धेरै मान्छेहरूको के भन्छ माने इम्प्लोइज भइरहेछ। र यति भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। आलाङ्ने फेरि अर्को भिडियो लिएर आउनेछु।